Help divert water from river. Water के गर्छ? रिभरबाट डाइभर्ट गर्छ इन्टु the canal, क्यानलतिर, into the irrigation canal, irrigation canals, ensuring a reliable water supply for agriculture. Note आजै हुन्छ, नोट आजै सेयर गर्छु। लेख्नुहोस् यो चाहिँ। They help the divert water from river to irrigation canals, ensuring reliable water supply for the agriculture. के हुन्छ कि हामीले चाहिँ वेयर अथवा बैरेज राखिएन भने मानव वाटरको लेभल एकदमै धेरै छ रिभरमा। हाम्रो के हुन्छ, वर्षाको महिनामा वाटरको लेभल एकदमै धेरै हुन्छ, तर सुखायाममा के हुन्छ, एकदमै कम हुन्छ। बुझिराख्नु भएको छ? एकदमै कम हुन्छ। त्यो वर्षाको महिनामा त हाम्रो के भन्छ, यो इरिगेसन, यो वेयर अथवा बैरेज नबनाइकन पनि हामी के गर्न सक्छौँ, इरिगेसन गर्न सक्छौँ, किनकि हाम्रो त्यो महिनामा एकदमै वाटरको लेभल एकदमै हाई हुन्छ। तर सुखायाममा के हुन्छ, एकदमै लो हुन्छ। तर हामीलाई चाहिँ इरिगेसनको लागि अथवा कुनै क्रपको तपाईँको वाटरको डिमान्ड जति हुन्छ त्यति हामीले के गर्नुपर्छ, वाटर सप्लाई गर्नुपर्छ, वाटर सप्लाई गर्नुपर्छ। त्यसको डिमान्ड अनुसार तपाईँले वाटर सप्लाई गरिएन भने हाम्रो क्रपको प्रोडक्सन राम्रो हुँदैन, राम्रो हुँदैन। हाम्रो क्रपको प्रोडक्सन जति हुनुपर्ने हुन्छ त्यति हुँदैन। त्यसको उसको हाम्रो क्रपको जति वाटर डिमान्ड हुन्छ त्यति पुरा गर्न सकिएन भने त्यसको क्रपको प्रोडक्सन के हुन्छ, राम्रो हुँदैन, जति हुनुपर्ने हुन्छ त्यति हुँदैन। अब इरिगेसनले के गर्छ, हाम्रो क्रपमा जति वाटर चाहिन्छ त्यति वाटर के गर्छ, सप्लाई गर्छ। अनि त्यो पनि के गर्छ, टाइममा, जुन भयो जुन टाइममा जति वाटर सप्लाई चाहिन्छ त्यति वाटर के गर्छ, सप्लाई गर्छ। अब त्यो वाटर सप्लाई गर्नलाई, त्यो डिमान्ड पुरा गर्नलाई हामीले के बनाउँछौँ, वेयर एन्ड ब्यारेज बनाउँछौँ। वेयर एन्ड ब्यारेज बनाएन भने त्यति बेला हाम्रो चाहिँ जति वाटरको डिमान्ड चाहिन्छ त्यति चाहिँ हामी पुरा गर्न सक्दैनौँ, किनकि वेयर एन्ड ब्यारेजले के गर्छ, पन्डिङ गर्छ। बुझिराख्नु भएको छ? वेयर एन्ड ब्यारेज राखेन भने त्यहाँ पन्डिङ हुँदैन, त्यहाँ हाम्रो वाटर स्टोरेज हुँदैन। वाटर स्टोरेज हुँदैन भएन भने हाम्रो चाहिँ क्रपको जति डिमान्ड हुन्छ त्यति वाटर दिन मिल्दैन, हामीले पठाउन मिल्दैन। किनकि हाम्रो चाहिँ वेयर एन्ड ब्यारेजले के गरेछ, स्टोरेज गरेछ, स्टोरेज गरेर चाहिँ त्यही भएर त हामी चाहिँ टाइममा अनि जति अमाउन्टको वाटर चाहिन्छ त्यति अमाउन्टको वाटर हामी पठाइरहेको छौँ। अब वेयर एन्ड ब्यारेज भएन भने, वेयर एन्ड ब्यारेज भएन भने त्यति बेला हाम्रो त के हुन्छ, जति रिभरको फ्लो आउँछ त्यही त पठाउने हो। कुनै बेला रिभरको फ्लो एकदमै धेरै आउँछ, कुनै बेला एकदमै कम आउँछ। अब कम आउने बेलामा हामीलाई धेरै चाहियो भने त्यति बेला त हामी पुरो डिमान्ड पुरा गर्न सक्दैन। तर तपाईँको चाहिँ धेरै आउने बेलामा कम डिमान्ड छ भने त्यति बेला हामी गर्न सक्छौँ, तर कम आउने बेलामा धेरै डिमान्ड छ भने त्यति बेला हामी पुरा गर्न सक्दैनौँ। त्यसैको लागि हामी के गर्छौँ, दुइटै कन्डिसनमा हामी के गरौँ, दुइटै कन्डिसनमा हामी चाहिँ सेफ रहौँ। त्यही भएर हामी के गर्छौँ, वेयर एन्ड ब्यारेजको गर्छौँ, डिजाइन गर्छौँ, अथवा वेयर एन्ड ब्यारेज के गर्छौँ, रिभरमा कन्स्ट्रक्ट गर्छौँ। बुझ्नुभयो चाहिँ नि यसको के किन यसको बुझ्नुभयो? चाहिँ बुझ्नुभयो इरिगेसनको वेयर एन्ड ब्यारेजको निड किन छ इरिगेसनमा भने बुझ्नुभयो? बुझ्नु भएन भने नोट लेख्नुहोस् त। ल, बुझ्नु भएछ? ल, त्यो हुन्छ इरिगेसन। त्यसै गरी हाम्रो चाहिँ अब वाटरको सप्लाई चाहियो। अब वाटर सप्लाईको लागि पनि हामी के गर्छौँ? वेयर एन्ड ब्यारेज बनाउँछौँ। वाटर सप्लाई, अब वाटर सप्लाईमा के गर्छ हामी? के गर्छौँ? वेयर एन्ड ब्यारेज बनाएर के गर्छौँ? पाउन्डिङ गर्छौँ, रिजर्भायर जस्तो बनाउँछ अनि रिजर्भायरमा हाम्रो के हुन्छ? वाटर स्टोरेज भएको हुन्छ। अब हाम्रो जति डिमान्ड हुन्छ त्यो अनुसार हामी के गर्छौँ? वाटर के गर्छौँ? सप्लाई गर्छौँ। बुझ्नुभयो? यसमा पनि लेखौँ थोरै, they can be used to create reservoir for drinking water and other domestic uses. ल, देख्नुभयो? ल, अब यसलाई के गर्छौँ हामी? यसले के गर्छ? हाम्रो वेयर एन्ड ब्यारेजले के गर्छ? एउटा रिजर्भायर के गर्छ? क्रिएट गर्छ। अनि रिजर्भायर क्रिएट गरिसकेपछि हाम्रो के हुन्छ? रिजर्भायर क्रिएट हुन्छ, त्यसको मिनिङ के हुन्छ? रिजर्भायर क्रिएट भएपछि हामी त्यसमा के गर्छौँ? वाटरलाई स्टोरेज गर्छौँ। अब हाम्रो जति डिमान्ड हुन्छ त्यो अनुसार हामी के गर्छौँ? वाटर सप्लाई गर्छौँ। अनि त्यो वाटर के को लागि युज गर्छौँ हामी? ड्रिङ्किङ वाटरको रूपमा युज गर्छौँ। त्यसै गरी other domestic usage, other domestic usage. अब कुनै ड्रिङ्किङ पर्पजको लागि त फर्स्टमा भइहाल्यो होइन। त्यसपछि हाम्रो के हुन्छ? अदर डोमेस्टिक युजेज भनेको जस्तै अब तपाईँको बगैँचाहरूमा पानी हाल्नु पर्यो, बुझ्नुभयो? कुनै कुराको के गर्नु पर्यो? वास गर्नु पर्यो, जस्तै तपाईँको कार होइन, हाम्रो के हुन्छ मोटरसाइकलहरू, त्यो सबैमा के गर्न सकिन्छ? यो वाटर युज गर्न सकिन्छ। घरेलु काम भनेको घरेलु घरमा जे जति काम हुन्छ वाटरको त्यो सबै काम गर्न सकिन्छ यो वाटरबाट। ल, त्यसै गरी हाम्रो छ फ्लड कन्ट्रोल। यसले कसरी फ्लड कन्ट्रोल गर्छ भन्नाले सबैतिर के छ हाम्रो वेयर एन्ड ब्यारेजको के छ? निड छ। फ्लड कन्ट्रोल कसरी गर्छ? जस्तै मानव हाम्रो रिभरमा एकदमै वर्षाको महिनामा त एकदमै धेरै हुन्छ वाटरको लेभल, एकदमै धेरै वाटर हुन्छ, वाटरको डिस्चार्ज हुन्छ, धेरै वाटरको डिस्चार्ज हुन्छ, बुझिराख्नु भएको छ? एकदमै धेरै वाटरको डिस्चार्ज हुन्छ। अब यो भन्नाले के भयो? धेरै वाटरको डिस्चार्ज भएपछि यो आसपासको एरिया के हुन्छ? सबै के हुन्छ? बाढीबाट के हुन्छ? प्रभावित हुन्छ। बुझिराख्नु भएको छ? बाढीबाट के हुन्छ? प्रभावित हुन्छ। अब हाम्रो इरिगेसन क्यानलले के गर्छ? केही मात्रामा के गर्छ? पानीको केही पर्सेन्टेज पानी के गर्छ? आफ्नो इरिगेसन क्यानलबाट पास गराएर, इरिगेसन क्यानलको थ्रु पास गराएर अर्को ठाउँमा के गर्छ? ट्रान्सफर गरिदिन्छ। बुझ्नुभयो? जस्तै केही पार्ट एकदम टोटल, अब अलिकति वाटर हाम्रो चाहिँ इरिगेसन क्यानलमा गयो भने तपाईँको यसमा रिभरमा त लोड घट्छ नि, बुझिराख्नु भएको छ? रिभरमा त लोड घट्छ नि, त्यसले रिभरमा लोड घटेपछि हाम्रो यो आसपासको एरियालाई अलिकति के गर्छ, कम प्रभाव गर्छ। एकदमै टोटली चाहिँ यसले फ्लड कन्ट्रोल गर्न सक्दैन हाम्रो इरिगेसन क्यानलले, तर केही मात्रामा मात्रै, केही मात्रामा गर्न सकिन्छ। केही वाटरहरू हामीले चाहिँ इरिगेसन क्यानलबाट पनि पठाउन सकिन्छ फ्लडको बेलामा। बुझ्नुभयो? यसरी के गर्छ, यसले कन्ट्रोल गर्छ फ्लडलाई। ल लेखौँ। त हामी के भन्न सक्छौँ, ल लेखौँ पहिला, त्यसपछि अझ यसमा बुझ्छौँ। They help prevent or mitigate the impact of flood. ल अब यसले के गर्छ, by controlling the water level, लेख्नुहोस् पहिला, लेख्नुहोस्, बुझिराख्नु भएको छ? ल यसले के गर्छ, by controlling water level and they help prevent or mitigate the impact of flood. अब हाम्रो रिभरमा के गर्छ यसले, वेयर एन्ड ब्यारेजले के गर्छ, वाटरको लेभललाई के गर्छ, कन्ट्रोल गर्छ। बुझिराख्नु भएको छ? वाटरको लेभललाई कन्ट्रोल गर्छ। अनि वाटरको लेभल कन्ट्रोल भइसकेपछि हाम्रो चाहिँ भन्नाले वाटरको लेभल कन्ट्रोल भएपछि फ्लडको प्रभाव पनि के गर्छ, कम गर्छ। फ्लडको प्रभावलाई पनि के गर्छ, रोक्छ। त्यो भन्नाले यसले चाहिँ टोटली रोक्दैन, केही मात्रामा रोक्न सक्छ अथवा यसले मात्र के भन्न सक्छ, हेल्प गर्छ भनेर हामी भन्न सक्छौँ। तर यो चाहिँ टोटली चाहिँ फ्लड कन्ट्रोल गर्न सक्दैन। त्यही भएर by controlling water level they help prevent and mitigate the impact of flood. Impact भनेको असर, फ्लडको असर, फ्लडको असरलाई के गर्छ, फ्लडको असरलाई के गर्छ, प्रिभेन्ट गर्छ। त्यसै गरी आउँछ नेभिगेसन। नेभिगेसन यसको मिनिङ थाहा छ? नेभिगेसनको मिनिङ, सिपहरू कसरी त्यो पानीमा त्यो गर्छ, ट्रान्सपोर्ट हुन्छ। अब नेभिगेसनमा के हुन्छ, जस्तै अब नेभिगेसनमा भन्नाले के हुन्छ, हाम्रो चाहिँ सिप एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ, जान्छ पानीको थ्रु। पानीमा के हुन्छ, जस्तै हाम्रो बस चाहिँ अथवा भेहिकलहरू के जान्छ, हाम्रो बाटो त्यसको के भयो, बाटो के भयो, बाटोले के गर्छ, त्यसलाई ट्रान्सपोर्ट गर्छ नि, एक ठाउँबाट अर्को ठाउँमा पुगाउँछ बाटोले। त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ सिपलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुगाउनुमा सहयोग कसले गर्छ, वाटरले गर्छ। बुझ्नुभयो? वाटरले गर्छ। अब हाम्रो चाहिँ एकदमै वाटर कम भयो भने त्यति बेला सिप चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सक्दैन। बुझिराख्नु छ? ट्रान्सफर हुन सक्दैन। अब एकदमै हाम्रो एकदमै वाटर कम छ भने त्यति बेला अब हामीलाई के गर्नुपर्ने छ, वाटर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नु के भन्छ, हाम्रो सिपलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्ने छ भने त्यति बेला हामी के गर्छौँ, वाटरको लेभल के गर्छौँ, बढाउँछौँ। भन्नाले वाटरको डेप्थ हुन्छ त्यो के गर्छौँ हामी, बढाउँछौँ। वाटरको डेप्थ बढाएन भने त्यति बेला हाम्रो चाहिँ सिप त्यसमा तपाईँको के हुन सक्छ, त्यो एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सक्दैन, किनकि वाटरको डेप्थले के गर्छ, त्यो सिपलाई, वाटरको डेप्थले त्यो सिपलाई के गरेको हुन्छ तपाईँको हाम्रो के भन्छ, अपथ्रस्ट होइन, अपथ्रस्टको कुरा आउँछ नि, त्यो बनाएर त्यो फोर्स दिन्छ। त्यो फोर्सको कारणले के गर्छ हाम्रो चाहिँ त्यो सिप चाहिँ ब्यालेन्स भएको हुन्छ। बुझिराख्नु भएको छ? सिप के हुन्छ? ब्यालेन्स भएको हुन्छ। अनि त्यो सिप ब्यालेन्स भइसकेपछि त्यसपछि हाम्रो के हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ। त्यही भएर हामी चाहिँ वाटरको मेन चाहिँ हामी के गर्छौँ यसमा वाटरको लेभल के गर्छौँ, मेन्टेन गर्छौँ। नेभिगेसन पर्पसको लागि वाटरको लेभल के गर्छौँ, मेन्टेन गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ एनर्जी जेनेरेसन। अब हाम्रो चाहिँ हाइड्रो इलेक्ट्रिक एनर्जी त्यो के गर्नु पर्यो, जेनेरेट गर्नु पर्यो। बुझिराख्नु भएको छ? हामी वाटरबाट के गर्छौँ, इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ नि, त्यसलाई के भन्छ, हाइड्रो इलेक्ट्रिक पावर। हामी के गर्छौँ, वाटरबाट इलेक्ट्रिसिटी के गर्छौँ, जेनेरेट गर्छौँ। वाटरबाट इलेक्ट्रिसिटी के गर्छौँ, जेनेरेट गर्छौँ। वाटरबाट इलेक्ट्रिसिटी के गर्छौँ हामी, जेनेरेट गर्छौँ। त्यति बेला पनि के चाहिन्छ, वेयर एन्ड ब्यारेज चाहिन्छ। वेयर एन्ड ब्यारेजले के गर्छ, वाटरको लेभललाई मेन्टेन गर्छ अथवा स्टोरेज गर्छ वाटरलाई। अनि त्यसपछि वाटरको लेभललाई, वाटरलाई स्टोरेज गरिसकेपछि अब हाम्रो जति वाटर चाहिन्छ त्यो इलेक्ट्रिसिटी प्रड्युस गर्नलाई अथवा वाटरको तपाईँको इलेक्ट्रिसिटी प्रड्युस गर्नलाई के चाहिन्छ, तपाईँको लेभल पनि मेन्टेन गर्नुपर्छ कि। लेभल बनाले यसको अब लेभल मेन्टेन गर, मानौँ हाइड्रो इलेक्ट्रिक पावर हाम्रो यता छ, अब सेम लेभलमा वाटर फ्लो गरायो भने त्यति बेला हाम्रो के हुन्छ, एनर्जी के हुन्छ, मेन्टेन हुँदैन। हामी के गर्छ, एकदमै हाई लेभल हाम्रो वाटरको फ्लो के हुनु पर्यो, high level to low level, एकदमै हाई लेभल। त्यसपछि एकदमै हाई लेभलबाट लो लेभलमा जान्छ, त्यति बेला हाम्रो वाटरको स्पिड एकदमै धेरै हुन्छ। त्यो वाटरको स्पिडले के गर्छ, यता के गर्छ, हाम्रो टर्बाइनलाई चलाउँछ। अनि टर्बाइनबाट फेरि हाम्रो चाहिँ टर्बाइनको एनर्जीलाई इलेक्ट्रिसिटीको एनर्जीमा ट्रान्सफर गर्छ। कुरा बुझिराख्नु भएको छ? भन्नाले यसले के गर्छ, हाइड्रो इलेक्ट्रिकमा पनि हाइड्रो इलेक्ट्रिक पावर जेनेरेट गर्नु पर्यो भने त्यति बेला पनि हाम्रो चाहिँ वेयर एन्ड ब्यारेजको निड छ। ल, अब यसको लोकेसन कहाँ हुनु पर्यो, वेयर एन्ड ब्यारेजको लोकेसनको कुरा गरौँ। लोकेसनको कुरा गरौँ। अब वेयर चाहिँ तपाईँको जेनरली कहाँ बनाउँछ, वेयर चाहिँ एकदमै स्मल रिभर छ भने त्यहाँ बनाउँछ। वेयर चाहिँ स्मल रिभर, नोटमा एकदमै राम्रोसितै लेखेको छ। अब यो चाहिँ हामी अलिअलि डिस्कस गरौँ किनकि आज सकाउनु पर्नेछ। Often found in a smaller river, stream or canals पनि हामी बनाउँछौँ यो चाहिँ वेयर। यो के हुन्छ, स्मलर रिभरहरूमा, स्ट्रिमहरूमा के गर्छ, यो चाहिँ वेयर बनाउँछ। एकदमै लार्ज रिभर छ भने त्यति बेला चाहिँ वेयर बनाउँदैन, त्यति बेला ब्यारेज बनाउँछ अथवा लार्ज प्रोजेक्टको लागि के गर्छ, ब्यारेज बनाउँछ। Used for regulating water flow for various purpose like irrigation, water supply and flood control. यो सबैमा के हुन्छ, यसको युज हुन्छ हाम्रो वेयर एन्ड वेयरको। May be located in a tourist destination, reservation area to allow fish to swim upstream.
ल, अब कुनै टुरिस्टको डेस्टिनेसन पोइन्ट छ भने त्यहाँ हामी के गर्छौँ, यो चाहिँ वेयरहरू बनाउँछ। त्यो किन बनाउँछ? त्यो ठाउँमा त्यो वेयर बनायो भने हाम्रो फिस के गर्छ, अप स्ट्रिममा के गर्छ, स्विम गर्छ, बुझ्नुभयो? स्विम गर्छ। अब त्यो स्विम गरेको देख्न लागि के गर्छ, हाम्रो टुरिस्टहरू आउँछ नि, त्यो कसरी त्यो माछाहरू त्यो गरिरहेछ भने त्यो त एकदमै त्यो देख्ने गर्ने हुन्छ। त्यसको लागि भन्नाले फिसको स्विम गर्नुको लागि के गर्छ हाम्रो चाहिँ यो वेयर पनि जहाँ हाम्रो के छ टुरिस्टको डेस्टिनेसन पोइन्ट छ अथवा प्रिजर्भेसन एरिया छ भने त्यहाँ के गर्छ तपाईँको प्रिजर्भेसन एरिया अथवा टुरिस्टको डेस्टिनेसन पोइन्टहरूमा तपाईँको वेयर बनाएको हुन्छ। अनि वेयर बनाएपछि हाम्रो वेयरले के गर्छ, वाटरको लेभल राइज गर्छ, अनि बनाले वाटरको लेभल पनि राइज गर्छ अनि पन्डिङ पनि गर्छ नि। अनि त्यसमा के हुन्छ, माछाहरू हुन्छ। अब माछाहरू के गरिराखेको हुन्छ, पौडी खेलिराखेको हुन्छ। अनि त्यो देख्दाखेरि त्यो चाहिँ टुरिस्टहरू त्यो कुराहरू देख्न आउँछ, कसरी त्यो माछाहरू त्यो पौडी खेलिरहेछ भनेर देख्न आउँछ। त्यसै गरी हाम्रो चाहिँ ब्यारेज छ, ब्यारेजको लोकेसन कहाँ हुनु पर्यो, यसैमा अलिकति त्यो गर्न सकिन्छ। यो चाहिँ हाम्रो स्मलर प्रोजेक्टको लागि, स्मलर रिभरको लागि, तर ब्यारेज के हुन्छ एकदमै लार्ज प्रोजेक्टको लागि, एकदमै लार्ज रिभर छ भने त्यति बेला के बनाउँछ, ब्यारेज बनाउँछ। त्यो पनि के हुन्छ इरिगेसनको लागि। त्यसै गरी हाम्रो चाहिँ गर्न सकिन्छ फ्लड कन्ट्रोल त्यहाँबाट गर्न सकिन्छ, वाटर सप्लाईको लागि त्यही हुन्छ सेम कुरा। अब यसमा मेजर के थप्नु पर्यो, यो चाहिँ मेजर रिभरको लागि हुन्छ, त्यसै गरी हाम्रो चाहिँ लार्ज प्रोजेक्टको लागि हुन्छ। त्यति लेखेपछि पुग्छ। नोटमा पनि यो कुरा राखिदिएछु। ल अब यो सबैभन्दा हाम्रो चाहिँ इम्पोर्टेन्ट के छ, क्रस ड्रेनेज स्ट्रक्चर। यताबाट सब्जेक्टिभ हाम्रो यो चाहिँ सिलेबसमा छैन क्रस ड्रेनेज स्ट्रक्चर, तर क्वेसन यताबाट सोधिरहेको छ सब्जेक्टिभ र अब्जेक्टिभ दुइटैमा, सब्जेक्टिभ र अब्जेक्टिभ दुइटामा क्रस ड्रेनेज स्ट्रक्चरबाट क्वेसन सोधिरहन्छ। सब्जेक्टिभमा 5 मार्क्सको सोध्छ अनि अब्जेक्टिभमा त हाम्रो 1 मार्क्स भइसक्यो, भइहाल्यो। ल अब यो चाहिँ हामी चाहिँ लोकेसनवाला त्यसको नोट राख्दैछु, सेम कुरा छ त्यो नोटमा। हामी चाहिँ वेयरमा जे जे कुरा पढ्यो त्यही कुराहरू के छ हाम्रो ब्यारेजमा पनि छ, अलिअलि मात्र चेन्ज छ, त्यो बुझिन्छ। र यो क्रस ड्रेनेज स्ट्रक्चर एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ यताबाट तपाईँको यो राम्रोसँग बुझ्नुहोस्, यसमा यसको कन्सेप्ट बुझिएन भने त्यति बेला फेरि क्वेसन गर्न एकदमै गाह्रो हुन्छ, क्वेसन एकदमै घुमाएर सोध्छ यसमा अब्जेक्टिभमा। ल लेखौँ, cross drainage structure is constructed at the crossing of a canal and natural drain to dispose the drainage water without interrupting The continuous supply of a canal. यताबाट अब्जेक्टिभ सोधिरहन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसको कन्सेप्ट राम्रोसित बुझेन भने फेरि यो अब्जेक्टिभ गर्न एकदम गाह्रो हुन्छ। यताबाट क्वेसन अलिअलि घुमाइरहन्छ। ल लेख्नुहोस् यो पहिला। ल अब के भनेछ, cross drainage structure constructed at the crossing of a canal and natural drain to dispose the drainage water without interrupting the continuous supply of a canal. अब यो क्रस ड्रेनेज स्ट्रक्चर भने कस्तो स्ट्रक्चर हुन्छ त्यो बेला बुझाउँ। जस्तै हामी चाहिँ हाम्रो के हुन्छ, यता रिभर हुन्छ, अब मानव यताबाट हाम्रो के गर्छ, कुनै क्यानाल आइरहेछ, क्यानाल के गरेछ आइरहेछ, बुझ्नुभयो? यताबाट के गरेछ, क्यानाल आइरहेछ। अब हाम्रो के गर्नुपर्छ, क्यानाल यतातिर आउनु पर्नेछ, क्यानाललाई यतातिर ल्याउनु पर्नेछ। अब कसरी ल्याउने? अब यो त हाम्रो रिभरलाई त क्रस त गर्नुपर्छ, बुझ्नुभयो? क्रस के गर्नुपर्छ, क्रस बनाले या त के गर्नुपर्छ, क्रस गर्नुपर्छ। क्रस गरिएन भने हाम्रो क्यानाल त्यहाँ आउँदैन, किनकि बिचमा तपाईँको रिभर आइरहेछ। अब यो चाहिँ क्रस गर्ने बेलामा फेरि यो क्यानलको पानी के हुनु पर्यो, जुन क्यानलको पानी छ र हाम्रो जुन रिभरको पानी छ त्यो मिक्स हुनु हुँदैन। हामी यसरी क्रस गर्नुपर्छ कि फेरि रिभरको पानीको फ्लोमा पनि कुनै प्रकारको समस्या हुनु हुँदैन, त्यसै गरी हाम्रो चाहिँ क्यानलको पानीको फ्लोमा पनि कुनै प्रकारको समस्या हुनु हुँदैन, भन्नाले यो दुइटै मिक्स हुनु हुँदैन, बुझ्नुभयो? त्यसरी हामीले के गर्नुपर्छ, क्रस गर्नुपर्छ। अब यो क्रस गर्नलाई रिभर र क्यानललाई क्रस गर्नलाई जुन स्ट्रक्चर बनाउँछौँ त्यो स्ट्रक्चरको नाम के हो, क्रस ड्रेनेज स्ट्रक्चर, बुझ्नुभयो? हामीले त के गर्छौँ, यहाँ त रिभर छ, यताबाट हाम्रो कुनै क्यानाल आएको छ भने अब यो क्यानाललाई त रिभरको माथिबाट पास गर्नु पर्यो कि रिभरको तलबाट पास गर्नु पर्यो, बुझ्नुभयो? रिभरको जुन बेड हुन्छ त्यसको तलबाट पास गर्नु पर्यो कि रिभरको माथिबाट पास गर्नु पर्यो। अब यो चाहिँ हामी यो पास गर्नलाई माथि अथवा तलबाट पास गर्नलाई जुन स्ट्रक्चर बनाउँछौँ त्यो स्ट्रक्चरलाई के भन्छ, क्रस ड्रेनेज स्ट्रक्चर। कुरा क्लियर छ? Cross drainage structure is a constructed at the crossing of a canal and natural drain. Cross drainage structure कहाँ कन्स्ट्रक्ट हुन्छ, कहाँ बनाउँछ? हाम्रो रिभर र क्यानलको क्रसिङमा के गर्छ, क्रस ड्रेनेज स्ट्रक्चर बनाउँछ। रिभर र क्यानलको क्रसिङमा के गर्छ, क्रस ड्रेनेज स्ट्रक्चर बनाउँछ। अब त्यो बनाउने बेलामा के कुरा ध्यानमा राख्नुपर्छ, यो रिभरको फ्लो र क्यानलको जुन हाम्रो फ्लो हुन्छ त्यसमा कुनै प्रकारको समस्या नआउने गरी बनाउनु पर्छ स्ट्रक्चर। कुरा क्लियर छ? क्रस ड्रेनेज स्ट्रक्चरको कुरा क्लियर छ? यो के हुन सक्छ, तल पनि जान सक्छ, रिभरको माथि पनि जान सक्छ। एकदमै राम्रोसित यो बुझ्नुहोस्। क्लियर छ कुरा? क्लियर छ? ल भन्नुहोस् त। ल।
अब टाइप्स अफ क्रस ड्रेनेज स्ट्रक्चरमा हामी जान्छौँ। Types of cross drainage structure, types of cross drainage structure. अब चाहिँ हाम्रो एकुडक्टको कुराहरू आउँछ। Aqueduct and siphon aqueduct. यो साइफनको स्पेलिङ कतै कतै यस्तो पनि हुन्छ, भन्नाले दुइटैको मिनिङ एउटै हुन्छ। Siphon aqueduct. ल, एकुडक्ट र साइफन एकुडक्ट भनेको के हुन्छ थाहा छ? एकुडक्टमा के हुन्छ र साइफन एकुडक्टमा के हुन्छ थाहा छ? थाहा छ? यसको फरक थाहा छ? भन्नाले सायद एकुडक्टको मिनिङ थाहा छ? एकुडक्ट हामी चाहिँ कस्तो स्ट्रक्चरलाई भन्छौँ? ल हिन्ट दिन्छु एकचोटि भन्नुहोस् त। जस्तै हाम्रो रिभर छ, रिभरको माथिबाट क्यानल पास गरायो भने त्यति बेलाको स्ट्रक्चरलाई हामी चाहिँ एकुडक्ट भन्छौँ कि रिभरको तलबाट पास गराउँछौँ हामी, क्यानललाई पास गराउँछौँ अनि जुन स्ट्रक्चर बनाउँछौँ त्यति बेलाको स्ट्रक्चरलाई एकुडक्ट भन्ने कि के भन्ने? थाहा छ? कुन स्ट्रक्चरलाई एकुडक्ट भन्ने? रिभरको तल कि माथि? हो, दिपेन्द्रको माथि। Canal pass over the drain. गौरवको। र सबैजनाले भन्नुहोस् त, के जे आउँछ दिमागमा त्यही भन्नुहोस् त, माथि कि तल? हामी यतिबाट कन्सेप्ट बुझ्दै जान्छौँ, यो बुझेन भने फेरि गाह्रो हुन्छ क्वेसन सोल्भ गर्नु। क्यानल एबभ। ल अरू सबैजनाले भन्नुहोस्, सबैजनाले दिनुहोस् त। इच्छाको क्यानल एबभ the drainage. ल लगभग चाहिँ canal above the drainage answer आउँछ होला। के हुन्छ हाम्रो चाहिँ यो के हुन्छ, यो ड्रेनेज हाम्रो के हुन्छ तल हुन्छ। ड्रेनेज भनेको रिभर, नेचुरल ड्रेन के हुन्छ तल हुन्छ, क्यानल के हुन्छ त्यसको माथिबाट पास हुन्छ एकुडक्टमा। बुझ्नुभयो? के हुन्छ माथिबाट के हुन्छ पास हुन्छ, रिभरको माथिबाट पास हुन्छ एकुडक्टमा। अब चाहिँ हाम्रो एकुडक्ट र साइफन एकुडक्टको डिफरेन्स बुझ्नु पर्यो। साइफन एकुडक्ट र साइफन एकुडक्टमा दुइटैमा क्यानल चाहिँ रिभरको माथिबाट के हुन्छ पास हुन्छ। दुइटैमा एकुडक्ट र साइफन एकुडक्टमा क्यानल चाहिँ रिभरको माथिबाट पास हुन्छ। के हुन्छ? क्यानलको माथिबाट पास हुन्छ। यो कुरा दुइटैमा के हुन्छ सेम हुन्छ, तर फरक कहाँ हुन जान्छ एकुडक्ट र साइफन एकुडक्टमा? एकुडक्टमा रिभरको जुन वाटर जुन फ्लो हुन्छ नि, रिभरको जुन वाटरको जुन फ्लो हुन्छ त्यो अन्डर ग्राभिटीमा हुन्छ। ग्राभिटीको अन्डरमा के हुन्छ यो वाटरको फ्लो हुन्छ। बुझिराख्नु भएको छ? ग्राभिटीको अन्डरमा फ्लो हुन्छ। तर हाम्रो साइफन एकुडक्टमा के हुन्छ, जुन रिभरको वाटर हुन्छ under the siphonic action, siphonic एक्सनको through के हुन्छ वाटर फ्लो हुन्छ। त्यहाँको ग्राभिटीलाई युज गरेर साइफोनिक अन्डरको थ्रु के हुन्छ, साइफोनिक एक्सनको थ्रु के हुन्छ वाटर फ्लो हुन्छ। यति फरक मात्र छ एकुडक्ट र साइफन एकुडक्टमा। के फरक छ? एकुडक्टमा चाहिँ वाटरको फ्लो अन्डर the gravity हुन्छ, साइफन एकुडक्टमा चाहिँ वाटरको जुन फ्लो हुन्छ साइफोनिक एक्सन थ्रु हुन्छ। साइफोनिक एक्सनबाट के हुन्छ वाटरको फ्लो हुन्छ। बुझिराख्नु छ? साइफोनिक एक्सन। यति डिफरेन्स बुझेपछि हाम्रो एकुडक्ट र साइफन एकुडक्टको डिफरेन्स बुझिन्छ। ल अब चाहिँ हामीले यहाँसम्म क्लियर छ? साइफन एकुडक्ट र एकुडक्टको कुरा क्लियर छ? क्लियर छ भने क्लियर भन्नुहोस्, दुई चारजनाले दिनुहोस् कमेन्ट छिटो। क्यानल रिभरबाट डाइभर्ट हुन्छ भने कसरी?
हो, क्यानल रिभरबाट क्रस हुन्छ भने क्यानल रिभरबाट डाइभर्ट भने क्यानल रिभरबाट डाइभर्ट हुन्छ भने कसरी क्यानल रिभरलाई क्रस गर्छ? सन्देशको क्यानल रिभरबाट कहाँ डाइभर्ट हुन्छ? रिभरलाई क्रस गर्छ क्या, यसरी हुन्छ क्या। यो हाम्रो रिभर के हुन्छ? तल हुन्छ। रिभर के हुन्छ? तल हुन्छ। यता के हुन्छ? माथि के हुन्छ? तपाईँको यसरी क्यानल बनाएको हुन्छ क्या। यो क्यानल भयो, यो क्यानल भयो। यता चाहिँ इन्सपेक्सन रोड हुन्छ, निरीक्षण गर्नको लागि रोड बनाएको हुन्छ। हाम्रो वाटर क्यानलकोमा कतिको वाटर छ, क्यानलमा फ्लो कसरी भइरहेछ, त्यो सबै कुराहरूलाई इन्सपेक्सन गर्न, निरीक्षण गर्नलाई यता रोड पनि बनाएको हुन्छ। यो तल के हुन्छ? हाम्रो रिभर हुन्छ, बुझ्नुभयो? यो रिभरको के भयो? यो रिभरमा के हुन्छ? वाटर हुन्छ। यो रिभरको यो चाहिँ हाई फ्लड लेभल हो, हाई फ्लड लेभल। यता चाहिँ क्यानलमा चाहिँ फुल सप्लाई लेभल, बुझ्नुभयो? हाई फ्लड लेभल अनि फुल सप्लाई लेभल। अब यो चाहिँ माथि के हुन्छ? क्यानल हुन्छ, बुझ्नुभयो? जुन वाटरको जुन हाम्रो यो छ नि सर्फेस, बुझ्नुभयो? जुन वाटरको हाम्रो रिभरमा जुन वाटरको यो सर्फेस छ, यो फ्लड लेभल छ, त्योभन्दा माथि के हुन्छ? हाम्रो क्यानाल हुन्छ। त्योभन्दा माथि के हुन्छ? क्यानाल हुन्छ। अब यसरी हामी के गर्छौँ? यसरी के हुन्छ? हाम्रो रिभरको माथि के हुन्छ? क्यानाल के हुन्छ? पास हुन्छ। रिभरको माथिबाट के हुन्छ? पास हुन्छ। बुझिराख्नु भएको छ? यता मानौँ हाम्रो रिभर छ भने यसको माथिबाट के हुन्छ? क्यानाल पास हुन्छ। अथवा यसरी बुझौँ, यो हाम्रो रिभर छ भने यसको माथिबाट के हुन्छ? क्यानाल के हुन्छ? पास हुन्छ। यो चाहिँ प्लान भ्यू भयो। यो चाहिँ हामी के गर्छौँ? इलिभेसन अथवा सेक्सनल भ्यू भन्न सक्छौँ। यो चाहिँ सेक्सनल भ्यू भयो। सेक्सनमा इलिभेसनमा हेऱ्यो भने तपाईँको यसरी देखिन्छ, प्लानमा हेऱ्यो भने यसरी देखिन्छ। यो चाहिँ प्यानल के हुन्छ? रिभरको माथिबाट पास हुन्छ। त्यही भएर यो हाम्रो रिभर छ भने यो डाइरेक्सनमा रिभर छ भने यो डाइरेक्सनमा के हुन्छ? क्यानाल हुन्छ। बुझ्नुभयो? अब यो चाहिँ यति रिभरको यति पार्ट देख्दैन, जहाँ क्यानाल पास हुन्छ, जहाँ के हुन्छ? क्यानाल पास हुन्छ, त्यहाँ के हुन्छ? रिभरको यो पार्ट देख्दैन। यो पार्ट के हुन्छ? छोपिएको हुन्छ, यो पार्ट छोपिएको हुन्छ। त्यही भएर हामी के गर्छौँ? हिडन दिइरहेछौँ। सन्देशको क्लियर भयो सर? सन्देशको क्लियर भयो? कसरी क्रस गर्छ भनेर सन्देशको क्लियर भयो? ल, क्यानलमा पानी कसरी आउँछ जब क्यानल माथि भयो भने? यो हाम्रो यो रिभर छ नि, यो रिभरबाट पानी ल्याउँदैन नि क्यानल त तपाईँको अर्को रिभरबाट तपाईँको पानी ल्याउँछ नि, त्यो अर्को रिभरबाट ल्याउँछ पानी, यो रिभरबाट ल्याउँदैन पानी, त्यो कुरा बुझ्नु पर्यो। अर्को रिभरबाट अथवा यसै रिभरबाट कुनै अर्को ठाउँबाट के गर्छ? हाम्रो क्यानल के हुन्छ? जोइन भएको हुन्छ। बुझ्नुभयो? यो रिभरको जुन लेभल हुन्छ त्योभन्दा माथिको लेभलको माथि लेभलबाट के गर्छ? हाम्रो क्यानल आएको हुन्छ। बुझिराख्नु भएको छ? माथि लेभलबाट के गर्छ? क्यानल आएको हुन्छ। त्यही भएर त्यहाँको पानीलाई के गर्छ? यसले पास गर्छ, यताको पानीलाई पास गर्दैन। रिभरको यो ठाउँमा जुन पानी हुन्छ त्यहाँको पानीलाई के गर्छ? पास गर्दैन। यो पानीको त माथिबाट हाम्रो के जान्छ? क्यानल जान्छ, अरू ठाउँको पानी के गर्छ? पास गर्छ। अब चाहिँ क्लियर भयो? ल क्वेसन गर्नुहोस्, क्वेसन गर्नुहोस्। क्वेसन गरेपछि हाम्रो क्लियर हुन्छ। साइफोनिक एक्सनको मिनिङ के हुन्छ? हाम्रो ग्राभिटीमा के हुन्छ? अब त्यो पनि आउँछ, साइफोनिक एक्सनको मिनिङ पनि आउँछ, लिनुहोस्। ल यहाँसम्म क्लियर छ? यहाँसम्म कसैलाई कन्फ्युजन छ? अब हाम्रो साइफोनिक एक्सन र हाम्रो के छ ग्राभिटी प्रेसरमा अलिकति कन्फ्युजन हुन सक्छ। ल साइफोन अनि एकुडक्ट र साइफन एकुडक्टको बारेमा लेखौँ, अनि त्यसपछि फेरि हामी डिस्कस गर्छौँ अलिकति, त्यसपछि बुझिन्छ राम्रोसित। Aqueduct and siphon aqueduct, siphon aqueduct, aqueduct, ठिक छ, साइफन एकुडक्ट। यसमा के हुन्छ, हामी दुईवटा डेफिनेसन एकैचोटि लेख्छौँ। In this work canal passes over the natural drain. Natural drain को ओभरमा के हुन्छ, पास हुन्छ, passes over the natural drain and water runs below the canal freely under the gravity, freely under the gravity or siphoning action, siphoning action, siphoning action. लेख्नुहोस् यो चाहिँ। यताबाट क्वेसन घुमाउँछ, त्यही भएर जे दिमागमा क्वेसन आउँछ त्यो सबै क्वेसन भन्नुहोस्। हामी यसो अब्जेक्टिभ गराएको छ त्यति बेला पनि थाहा हुन्छ कस्तो घुमाउँछ क्वेसन भनेर। तर थ्योरी राम्रोसित बुझ्यो भने फरक पर्दैन, थ्योरी राम्रोसित बुझ्यो भने अब्जेक्टिभ एकदमै फेरि गर्न सजिलो हुन्छ। ल यहाँसम्म लेख्नुभयो। के भन्छ, in this work canal pass over the natural drain भन्नाले हाम्रो एकुडक्ट र साइफन एकुडक्टमा के हुन्छ, क्यानल पास ओभर the के हुन्छ, नेचुरल ड्रेनको माथि के हुन्छ, क्यानल पास हुन्छ। And water runs below the canal. अब water runs below the canal भन्नाले वाटर के हुन्छ, हाम्रो रिभरमा जुन रन हुन्छ, फ्लो हुन्छ, त्यो के हुन्छ, फ्रिली अन्डर the gravity कि siphonic action. Freely under gravity भयो भने त्यति बेला हामी चाहिँ एकुडक्ट भन्छौँ। साइफोनिक एक्सनको थ्रु भयो भने त्यति बेला हामी के भन्छौँ, साइफोन एकुडक्ट। अब यसले साइफोनिक एक्सन भनेको कस्तो एक्सन छ, यसले चाहिँ ग्राभिटीको जुन प्रेसर हुन्छ त्यो प्रेसरलाई युज गरेर त्यहाँ के गर्छ, साइफोनिक प्रेसर क्रिएट गर्छ के, साइफोनिक प्रेसर क्रिएट गर्छ। अनि त्यो साइफोनिक प्रेसरले के गर्छ हाम्रो चाहिँ, त्यो साइफोनिक प्रेसरको थ्रु के गर्छ फेरि हाम्रो चाहिँ वाटर के हुन्छ, फ्लो हुन्छ। साइफोनिक प्रेसरको थ्रु के हुन्छ, वाटर फ्लो हुन्छ। अब यो साइफोनिक एक्सन कति बेला चाहिँ क्रिएट हुन्छ अनि ग्राभिटीको अन्डर कति बेला हाम्रो चाहिँ साइफोनिक एक्सनको थ्रु फ्लो हुन्छ अनि कति बेला हाम्रो चाहिँ ग्राभिटीको अन्डरमा फ्लो हुन्छ, त्यो कुरा हामी चाहिँ फिगरबाट बुझ्छौँ। यसमा साइफोनिक एक्सनमा एकदमै यताबाट तपाईँको फेरि साइफोनिक एक्सन कसरी गर्ने, कहाँबाट आउँछ, त्यो सब कुराहरू सोध्दैन, यति मात्र थाहा भएपछि पुग्छ अब्जेक्टिभको लागि। यो चाहिँ साइफोनिक एक्सनबाट के हुन्छ हाम्रो चाहिँ साइफोनिक एक्सनको थ्रु के हुन्छ, वाटर फ्लो हुन्छ, यति कुरा बुझेपछि पुग्छ। धेरै यसमा डेप्थमा जानु पर्दैन, हाम्रो यो सिलेबसमै छैन, त्यो पनि हामी चाहिँ हाम्रो चाहिँ अब्जेक्टिभमा सोधिरहेछ, सब्जेक्ट क्वेसन सोधिरहेछ, त्यही भएर हामी चाहिँ यतिर गइरहेछौँ। एकदमै तपाईँको साइफोनिक एक्सन कसरी हुन्छ त्यो कुराहरू सोध्दैन, यति साइफोनिक एक्सनसम्म बुझे पनि यो नाम थाहा भए पनि पुग्छ। ल बुझ्नुभयो। अब यो चाहिँ हाम्रो यसरी के हुन्छ, क्यानल के हुन्छ, पास हुन्छ, अनि अन्डर the gravity र साइफोनिक एक्सनको थ्रु के हुन्छ, हाम्रो वाटर फ्लो हुन्छ रिभरमा। अब चाहिँ हामी के गर्छौँ, अब चाहिँ डिफाइन गर्छौँ यसलाई, एकुडक्ट र साइफोन एकुडक्टलाई। यसैमा लेखौँ, when a bed level Bed level of a canal होइन, bed level of a canal होइन, bed level of canal होइन, bed level of a canal higher than, लेख्दै गर्नुहोस्, higher than high flood level, high flood level of the natural drain, natural drain, natural drain, natural drain, the flow of a water, flow of water below the canal bed is freely under gravity, freely under gravity. The structure, लेख्नुहोस् यहाँसम्म, freely under the gravity, the structure known as aqueduct.
Sir.
हजुर
सर, एउटा क्वेसन छ sir, subjective question.
हजुर, के रहेछ sir?
Which type of irrigation you will propose in hill area of Nepal and why भनेको छ।
Which types of irrigation?
You will propose.
Which types of irrigation used in a hilly area of Nepal?
Will you propose? Will you propose?
Will question लेखेर पठाउनुहोस् न सर।
You Yes sir, हुन्छ सर।
ल, यो हाम्रो के हुन्छ, ग्राभिटी फ्रीली अन्डर the ग्राभिटीमा के हुन्छ, फ्लो हुन्छ एक्वाडक्ट र साइफन एक्वाडक्ट, बुझ्नुभयो यहाँ? When the bed level of the canal higher than the high flood level of a natural drain, the flow of water below the canal bed is freely under the gravity is known as aqueduct. हाम्रो के हुन्छ, एक्वाडक्ट र साइफन एक्वाडक्टमा दुईटैमा के हुन्छ, क्यानल चाहिँ रिभरको माथि पास हुन्छ। फरक के छ, अन्डर the ग्राभिटीको अन्डरमा फ्लो भयो भने त्यति बेला हामी के भन्छौँ, एक्वाडक्ट भन्छौँ। अनि ग्राभिटीको अन्डरमा कति बेला फ्लो हुन्छ, जब हाम्रो क्यानलको बेड लेभल रिभरको हाई फ्लड लेभलभन्दा माथि हुन्छ, अथवा हामी के भन्न सक्छौँ, रिभरको हाई फ्लड लेभल क्यानलको बेड लेभलभन्दा तल हुन्छ, त्यति बेला ग्राभिटीको अन्डरमा के हुन्छ, वाटर फ्लो हुन्छ। तर हाम्रो चाहिँ रिभरको बेड लेभल के भन्छ, हाम्रो क्यानलको बेड लेभल हाई फ्लड लेभलभन्दा तल भयो भने, रिभरको हाई फ्लड लेभलभन्दा तल भयो भने त्यति बेला चाहिँ अन्डर the ग्राभिटीको अन्डरमा फ्लो हुँदैन, त्यति बेला साइफोनिङ एक्सनको थ्रु के हुन्छ, वाटर फ्लो हुन्छ। ल, यो फिगर बनाऊ हामी चाहिँ एक्वाडक्टको। यो हाम्रो के हुन्छ, यो मानव हाम्रो रिभर छ, रिभरको फ्लो के छ, रिभरको हाई फ्लड लेभल यता मान्नुहोस्। यो हाम्रो चाहिँ एक्वाडक्टमा यो हाम्रो के हुन्छ, क्यानाल हुन्छ। यता के भन्छ, इन्सपेक्सन रोड, यसलाई के भन्छ, इन्सपेक्सन रोड भन्छ, यसलाई के भन्छ, इन्सपेक्सन रोड भन्छ। यो हाम्रो के हुन्छ, क्यानाल हुन्छ। क्यानालमा के हुन्छ, फुल सप्लाई लेभलको कुरा आउँछ। हाम्रो के छ, रिभरमा के हुन्छ, हाई फ्लड लेभलको कुरा आउँछ। High flood full supply level चाहिँ क्यानलसँग रिलेटेड हुन्छ। क्यानलको जुन लेभल हुन्छ सबभन्दा माथिको लेभल अथवा सबभन्दा हाई लेभललाई के भन्छ, फुल सप्लाई लेभल, बुझ्नुभयो। तर त्यही रिभरको सबभन्दा हाई लेभललाई के भन्छ? वाटरको सबभन्दा हाई लेभललाई high flood level. High flood लेभलको कुरा आयो भने हामी के बुझ्छौँ त्यति बेला? नेचुरल ड्रेनको कुरा गर्छ, रिभरको कुरा गरिरहेछ। फुल सप्लाईको कुरा आउँछ भने त्यति बेला हामी के बुझ्छौँ? यो चाहिँ क्यानलसँग रिलेटेड छ भनेर बुझ्छौँ। हाई फ्लड लेभल रिभरसँग रिलेटेड हुन्छ, फुल सप्लाई लेभल क्यानलसँग के हुन्छ? रिलेटेड हुन्छ। यो डाउट हामी कुन बेला भन्छौँ? यो हाम्रो क्यानलको के भयो? बेड लेभल। यो क्यानलको बेड लेभल चाहिँ यो हाम्रो रिभरमा जुन वाटर फ्लो भएर छ, जुन रिभरमा चाहिँ हाई फ्लडको जुन लेभल छ, हाई फ्लड लेभल छ, त्योभन्दा के छ? माथि छ। यो माथि भएपछि, यो बेड हाम्रो माथि भएपछि यहाँको जुन वाटर फ्लो हुन्छ त्यो ग्राभिटीको अन्डरमा फ्लो हुन्छ। बुझिराख्नु भएको छ? ग्राभिटीको अन्डरमा फ्लो हुन्छ। ल यो फिगर बनाउनुहोस्।
सर त्यहाँ मैले चार्टमा क्वेसन पठाइदिएको छु, एकचोटि हेरिदिनु न।
हजुर।
मैले त्यहाँ चार्टमा क्वेसन पठाइदिएको छु यहाँ।
ए सर, हेरिसक्नु। यो अब्जेक्टिभ हो कि सब्जेक्टिभ सर?
सब्जेक्टिभ क्वेसन हो।
सब्जेक्टिभ हो क्वेसन?
सब्जेक्टिभ हजुर।
सब्जेक्टिभ।
गण्डकीमा यसपालि आएको थियो, बुझिनँ।
ए हुन्छ सर। ल त्यसपछि हाम्रो के छ यो बुझ्नुभयो। त्यसपछि हाम्रो के छ? साइफन एकुडक्ट बुझ्नु पर्यो। साइफन एकुडक्टमा के हुन्छ हाम्रो? When bed level of canal भने बेड लेभल अफ क्यानाल भने बेड लेभल अफ क्यानाल के हुन्छ? Is lower than, अथवा हामी के भन्न सक्छौँ यसलाई अलिकति त्यो लेखौँ, हायर देन लेखौँ, तर नेचुरल ड्रेनको लेखौँ। द होइन high flood level of a natural drain is higher than the के हुन्छ? Higher than the bed level of a canal. The flow of a water, the flow of a water, the flow of the water under the siphoning action. The structure is known as the structure is known as के हुन्छ हाम्रो? Siphon aqueduct. लेख्नुहोस् त।
ल यहाँसम्म क्लियर भयो? When the high flood level of a natural drain is higher than the bed level of the canal, the flow of water under the siphoning action, the structure is known as siphoning aqueduct. When the high flood level of a natural drain is higher than the bed level of a canal, the flow of water under the siphoning action, the structure is known as siphon aqueduct. अब यसमा के हुन्छ, हाम्रो चाहिँ यो हाई फ्लड लेभल हुन्छ नि, यो क्यानलको माथि हुन्छ, क्यानलको बेड जुन हुन्छ त्यसको माथि हुन्छ, माथि हुन्छ। अब क्यानलको बेडको माथि हुन्छ भने त्यति बेला हाम्रो क्यानलको वाटर कसरी फ्लो हुन्छ? त्यति बेला त हाम्रो मिक्स हुन्छ वाटर। यो भाषा अनुसार त के हुन्छ, मिक्स हुन्छ कि के हुन्छ? मिक्स हुन्छ। ल यो कुरामा कन्फ्युजन हुनुभएको के हो कि बुझ्नु भएको छ? मिक्स हुन्छ वाटर? ल माया भन्दैछ हुँदैन, हुँदैन मिक्स। गौरवको वाटर मिक्स हुँदैन। के हुन्छ? वाटर मिक्स हुँदैन। यो कुराहरू कसरी हाम्रो त्यो भएको हुन्छ त्यो कुरा बुझ्नु पर्यो। भाषा अनुसार के यो भाषाले के भन्न खोजिरहेछ? यो हाई फ्लड लेभल वास्तवमा के हुन्छ, यो बेड लेभलभन्दा के हुन्छ, माथि हुन्छ, बेड लेभलभन्दा माथि हुन्छ। बुझिराख्नु भएको छ? अब हामीले यो कुरा कति बेला थाहा हुन्छ, जति बेला हामी चाहिँ डिजाइन गर्छौँ, यो क्यानलहरू डिजाइन गर्छौँ अथवा क्रस ड्रेनेज स्ट्रक्चर हामी के गर्छौँ, डिजाइन गर्छौँ, त्यति बेला हामीलाई के थाहा हुन्छ कि यो हाई फ्लड लेभल चाहिँ के छ, बेड लेभलभन्दा माथि छ, बेड लेभलभन्दा माथि छ। बुझिराख्नु भएको छ? बेड लेभलभन्दा के हुन्छ, माथि हुन्छ। भन्नाले जुन बेला हामी चाहिँ डिजाइन गर्छौँ त्यति बेला हाई फ्लड लेभल के हुन्छ, यो लेभलमा हुन्छ। डिजाइन गर्छौँ त्यति बेला चाहिँ यो लेभलमा हुन्छ। अब हामी चाहिँ यो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर बनाएर यो के गर्छौँ, जस्तै हाम्रो चाहिँ हाई फ्लड लेभल यता छ भने हामी क्रस ड्रेनेज स्ट्रक्चर के हुन्छ त्यसको तल बनाउँछौँ। बुझिराख्नु भएको छ? यसको तल बनाउँछौँ। अनि यसलाई यो त्यो पानीको फ्लोलाई हामी चाहिँ प्रेसरमा फ्लो गराउँछौँ क्या, प्रेसरमा फ्लो गराउँछौँ। यता तपाईँको ग्राभिटीमा फ्लो हुँदैन। यो के गर्छ, यसलाई के गर्छ, प्रेसर दिन्छ। यसको जति चाहिन्छ क्रस सेक्सन त्योभन्दा त कम क्रस सेक्सन हुन्छ नि। जति वाटरको क्रस सेक्सन भन्नाले क्रस सेक्सनल एरिया चाहियो त्योभन्दा के हुन्छ, कम यता पाउँछ कि यताको वाटरले, हाम्रो रिभरको वाटरले के गर्छ, कम पाउँछ। त्यही भएर साइफोनिक एक्सनको थ्रु के हुन्छ, वाटर हाम्रो चाहिँ फ्लो हुन्छ। यो वास्तवमा के हुन्छ, तपाईँले यो चाहिँ क्यानल हटायो भने, यताबाट क्यानल हटायो भने त्यति बेला हाम्रो चाहिँ यो हाई फ्लड लेभल माथि जान्छ। बुझ्नुभयो? तर हामी के गरिरहेछौँ, यो हाई फ्लड लेभल माथि हुन्छ, त्यही पनि हामी के गर्छौँ, स्ट्रक्चर यो बनाउने बेलामा तल बनाइदिन्छौँ। त्यो तल बनाएर यता के गर्छौँ, साइफोनिक एक्सन क्रिएट गर्छौँ। बुझिराख्नु भएको छ? मिक्स हुँदैन, किनकि यो क्यानलको बेड कङ्क्रिटिङ गरिएको हुन्छ, त्यही भएर मिक्स हुँदैन। यताको वाटरमा के हुन्छ, प्रेसर जेनेरेट हुन्छ। ल कुरा क्लियर छ? क्लियर छ कि छैन? क्लियर छ भने क्लियर भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, किनकि यताबाट अब्जेक्टिभ सोधिरहन्छ एकदम। क्लियर छ? यसको क्लियर छ? ल क्लियर छैन भने नो भन्नुहोस्। हाम्रो साइफोनिक प्रेसर के हुन्छ, जेनेरेट हुन्छ। साइफोनिक प्रेसर, साइफोनिक एक्सनमा कुन प्रेसर जेनेरेट हुन्छ, साइफोनिक प्रेसर। अब त्यसैको थ्रु के हुन्छ, हाम्रो वाटर सप्लाई हुन्छ। ल अब यो भयो। अब त्यसपछि हाम्रो के छ, हामी एक्वाडक्ट र साइफन एक्वाडक्टको कुरा पढ्यो। त्यसपछि हाम्रो के छ, सुपर पासेजको कुरा आउँछ। सुपर पासेज, र साइफनको कुरा आउँछ। साइफन एकुडक्ट र साइफनमा फरक छ। सुपर पासेजको कन्डिसनमा के हुन्छ, हामी यो कुराहरू गरिसकेपछि हामी उहाँ सरले दिएको क्वेसनहरूको पनि कुरा गर्छौँ। सुपर पासेज र साइफनको कुरा गरिसकेपछि ल अब सुपर पासेजमा के हुन्छ? अब सुपर पासेजमा के हुन्छ? सुपर पासेजमा के बुझ्नु, हाम्रो चाहिँ क्यानल रिभर के हुन्छ, क्यानलको माथि हुन्छ। रिभर चाहिँ क्यानलको माथि हुन्छ। रिभर चाहिँ के हुन्छ, क्यानलको माथि हुन्छ। अथवा हामी के भन्न सक्छौँ, रिभर चाहिँ क्यानल हाम्रो के हुन्छ, क्यानल चाहिँ रिभरको तलबाट के हुन्छ, पास हुन्छ। यो हाम्रो रिभर हुन्छ अनि यो रिभरको तलबाट के हुन्छ, हाम्रो क्यानल पास हुन्छ। यहाँ यता चाहिँ रिभरको तलबाट के हुन्छ, हाम्रो क्यानल पास हुन्छ। यता चाहिँ तल के हुन्छ, क्यानल हुन्छ। यो तल के हुन्छ, क्यानल हुन्छ। यो चाहिँ full supply level of canal भयो चाहिँ, यसलाई हामी के भन्छ, क्यानल हुन्छ। यो माथि के हुन्छ, हाम्रो रिभर हुन्छ। यो माथि के हुन्छ, रिभर हुन्छ। यस्तो स्ट्रक्चर देख्नु भएको छ कतै? रिभर के हुन्छ, माथि हुन्छ, क्यानाल के हुन्छ, तल हुन्छ। अब यो पार्टमा के हुन्छ तपाईँको, क्यानाल देख्दैन, यो पार्टमा रिभर मात्र देखिन्छ। रिभरको तलबाट के भएको हुन्छ, क्यानाल पास भएको हुन्छ। ल रिभरको तलबाट के हुन्छ, क्यानाल पास हुन्छ। त्यही भएर यो क्रसिङमा क्यानाल देख्दैन, रिभर मात्र देखिन्छ। यसको प्लान भी बनाउनु पर्यो भने हामी यस्तो बनाउँछौँ। यो हाम्रो मानव क्यानाल छ भने, यो क्यानाल छ भने यतातिर के हुन्छ, हाम्रो रिभर हुन्छ, रिभर हुन्छ, ठिक छ। यतातिर के हुन्छ, रिभर हुन्छ। यो क्यानाल छ, यो के भयो, रिभर भयो। यता चाहिँ क्यानालको पार्ट देख्दैन, क्यानालको पार्ट के हुन्छ, हिडन हुन्छ, छोपिएको हुन्छ। यता चाहिँ रिभरको पार्ट मात्रै देखिन्छ, बुझ्नुभयो? यसमा पनि हामी के लेख्न सक्छौँ, अब चाहिँ यो सुपर पासेज र साइफनमा के भयो, सुपर पासेज र साइफनमा चाहिँ रिभर माथि छ, क्यानाल के छ, तल छ। यति कुरा बुझ्नु पर्यो। अब सुपर पासेज र साइफनको डिफरेन्स बुझ्नु पर्यो। सुपर पासेजमा के हुन्छ, हाम्रो क्यानालमा जुन वाटर फ्लो हुन्छ अन्डर the gravity. त्यसै गरी हाम्रो चाहिँ साइफनमा चाहिँ के हुन्छ, साइफनमा के हुन्छ, क्यानालमा जुन वाटर फ्लो हुन्छ त्यो साइफोनिङ एक्सन, साइफोनिङ एक्सनको थ्रु के हुन्छ, वाटर फ्लो हुन्छ। त्यही भएर त्यसलाई हामी के भन्छ, साइफन भन्छौँ। बुझिराख्नु भएको छ? ल लेखौँ, super passage, passage and siphon. Siphon र साइफन एकुडक्टमा फरक छ। फेरि साइफन भन्छ अथवा के भन्छ यसलाई, canal siphon. In this work natural drainage passes over the canal. In this work, natural drain passes over the canal. In this work, natural drain passes over the के हुन्छ, canal हुन्छ। अब यसमा हामी के लेख्छौँ, when full supply level of a canal is lower than लेख्नुहोस् the bed level of a river. रिभरको bed level भन्दा के हुन्छ, लोवर हुन्छ। And flow of a water, flow of a water. ल यहाँसम्म लेखौँ, त्यसपछि हामी त ल, अब यसमा चाहिँ अझै एड गर्न सकिन्छ हामी। के भयो यसमा? In this work natural drain passes over the canal when the full supply level of canal is the lower than bed level of river अथवा नेचुरल ड्रेन हामी भन्छौँ, त्यसको बेड लेभलभन्दा के हुन्छ? लोवर हुन्छ, यो कन्डिसन हुन्छ। अब यता चाहिँ जुन वाटरको जुन फ्लो हुन्छ त्यो के हुन्छ? अन्डर the ग्राभिटीमा हुन्छ कि साइफोनिङ एक्सनमा? लेख्नुहोस् त, अन्डर the gravity कि siphoning action? Under the gravity कि साइफोनिङ एक्सन? ल मेसेज गर्नुहोस् त, अन्डर the gravity कि साइफोनिङ एक्सन? हाम्रो के छ? कनालको जुन फुल सप्लाई लेभल छ त्यो के हुन्छ? तल छ हाम्रो बेडको, रिभरको बेडको ग्राभिटी। र दुईजना ग्राभिटी आयो, दिपकको पनि ग्राभिटी। ल फास्ट फास्ट गर्नु त 5 सेकेन्डको भित्रमा एन्सर दिनुहोस् त। अन्डर the gravity, इच्छाको under the gravity हो, के हुन्छ? ग्राभिटीको अन्डरमा के हुन्छ? फ्लो हुन्छ। दिपेन्द्रको अन्डर the gravity, ग्राभिटीको अन्डरमा के हुन्छ? फ्लो हुन्छ। अब यता हामी लेखौँ फ्लो अफ वाटर, यसैमा एड गरौँ यता कमा दिएर flow of water under the gravity, the structure is known as, the structure is known as, the structure is known as के भन्छ हामी? Super passage, super passage. ल सुपर पासेज। अब चाहिँ हाम्रो साइफन अथवा क्यानल साइफन भन्यो भने साइफन एकुडक्ट र साइफनमा फरक छ। साइफन भनेको साइफन चाहिँ कुन कन्डिसनमा हुन्छ? साइफनको कन्डिसन कस्तो हुन्छ? हाम्रो स्ट्रक्चर के हुन्छ त्यहाँ? कसरी क्रसिङ गर्छ? क्यानल चाहिँ रिभरको तलबाट क्रस गर्छ साइफनमा, तर साइफन एकुडक्टमा के हुन्छ हाम्रो? क्यानल चाहिँ रिभरको माथिबाट पास हुन्छ। ल अब चाहिँ हामी लेखौँ when full supply level of the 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 canal of a canal is higher than the bed level of a natural drain अथवा river, the flow of a water under the gravity, under the के भन्छ siphoning action, siphoning action is under the siphoning action, the structure known as के हुन्छ? साइफन हुन्छ, साइफन अथवा क्यानाल साइफन। यो कस्तो कन्डिसनमा डिजाइन गर्छ यो सुपर पासेज? यो के हुन्छ? हाम्रो क्यानालको जुन बेड लेभल हुन्छ त्यो रिभरको बेड लेभलभन्दा के हुन्छ? तल हुन्छ। रिभरको बेड लेभलभन्दा के हुन्छ? तल हुन्छ। त्यो कन्डिसनमा चाहिँ यो सुपर पासेज अथवा हाम्रो के गर्छ? साइफन के गर्छ? डिजाइन गर्छ। बुझ्नुभयो? क्यानालको जुन बेड लेभल हुन्छ, कनालको जुन हाम्रो बेड लेभल हुन्छ त्यो चाहिँ रिभरको बेड, यो रिभरको बेड माथि भयो, कनालको बेड के भयो तल भयो। यो चाहिँ तल हाम्रो के छ क्यानाल छ, माथि के छ रिभर छ। अब यसको चाहिँ यो बेड, यसको बेड स्लोप अथवा के भन्छ यसको बेड चाहिँ यो क्यानालको बेडभन्दा लोवर भयो भने त्यति बेला चाहिँ हामी चाहिँ के गर्छौँ सुपर पासेज र के बनाउँछौँ साइफन बनाउँछौँ। बुझ्नुभयो? यो क्यानालको बेड लेभल माथि हुन्छ हाम्रो रिभरको बेड लेभलभन्दा, त्यति बेला हामी चाहिँ के बनाउँछौँ एकुडक्ट र साइफन एकुडक्ट बनाउँछौँ। ल यहाँसम्म क्लियर छ? अब हाम्रो चाहिँ हिली एरियामा चाहिँ कुन चाहिँ इरिगेसनको टाइप्स अथवा कुन मेथड चाहिँ युज गर्छ जेनरली? हाम्रो जेनरली चाहिँ कुन युज गरिन्छ? हाम्रो हिल एरियामा के हुन्छ वाटरको के हुन्छ स्कारसिटी हुन्छ। अब जहाँ वाटरको स्कारसिटी हुन्छ त्यहाँ कुन मेथड युज गरिन्छ भन्नुहोस् त, म्यासेजमा दिनुहोस् त। जहाँ वाटरको स्कारसिटी हुन्छ त्यहाँ कुन मेथड युज गरिन्छ इरिगेसनको? म्यासेज गर्नुहोस् त, जे दिमागमा आउँछ त्यही गर्नुहोस्। जहाँ वाटरको स्कारसिटी हुन्छ के दिमागमा राख्नु पर्यो, हिली एरियामा वाटरको स्कारसिटी हुन्छ अनि जहाँ वाटरको स्कारसिटी हुन्छ त्यहाँ चाहिँ कुन मेथड युज गर्छ? गौरवको स्प्रिङ्कलर। ल सबैजनाले दिनुहोस् त, सबैजनाले दिनुहोस् त, जे दिमागमा आउँछ त्यही एन्सर दिनुहोस् त। सन्देशको स्प्रिङ्कलर और ड्रिप, प्रांशुको ड्रिप। ल सबैजनाले दिनुहोस्, सबैजनाले दिनुहोस्। स्प्रिङ्कलर र ड्रिप विकासको, प्रांशु ड्रिप पनि भयो, अखिलेशको लिफ्ट, ल मायाको sprinkler irrigation but with a higher pressure. ल के हुन्छ हामी जेनरली हाम्रो चाहिँ के हुन्छ sprinkler and drip irrigation use गरिन्छ, किनकि हिल एरियामा चाहिँ तपाईँको वाटरको एकदमै स्कारसिटी हुन्छ। जहाँ वाटरको स्कारसिटी हुन्छ त्यहाँ के गर्छ तपाईँको drip and sprinkler irrigation adopt गरिन्छ अथवा युज गरिन्छ। अनि अर्को कारण के छ त्यहाँ? एउटा कारण त तपाईँको वाटरको स्कारसिटी भयो, अर्को कारण के छ हिली टेराइनमा तपाईँको स्लोप के हुन्छ एकदमै स्टिप स्लोप हुन्छ। स्टिप स्लोपमा अरू मेथड गर्न एकदमै गाह्रो हुन्छ। तपाईँको फ्री फ्लडिङहरूको मेथड, हाम्रो जुन सर्फेस मेथडहरू छ त्यो मेथडबाट पानी गऱ्यो भने पानी रिटेन हुँदैन क्या, पानी रिटेन हुँदैन। अनि त्यो मेथडहरूमा अलिअलि त हाम्रो के गर्नुपर्छ ग्राउन्डहरूलाई लेभल गर्नुपर्छ। ग्राउन्डहरूलाई लेभल गरेन भने त्यति बेला पानीको फ्लो हुँदैन। अब हाम्रो हिली एरियामा त एकदमै तपाईँको ग्राउन्ड एकदमै स्लोप हुन्छ, एकदमै स्टिप स्लोप हुन्छ, त्यति बेला अरू मेथडहरू काम गर्दैन। त्यहाँ ग्राउन्डहरूलाई बाहिर त्यो लेभल गर्नलाई एकदमै गाह्रो हुन्छ। तर हामी चाहिँ स्प्रिङ्कलरबाट रेन, आर्टिफिसियल रेनको रूपमा वाटर सप्लाई गर्छौँ, त्यहाँ ग्राउन्ड स्लोप होस् नहोस् कुनै पनि मतलब छैन। बुझिराख्नु भएको छ? त्यसै गरी हामी चाहिँ ड्रिपबाट गर्नु पऱ्यो भने त्यो ग्राउन्डको कुरा आयो। अब ड्रिपबाट गर्नु पऱ्यो भने हाम्रो चाहिँ त्यो ग्राउन्ड कस्तो होस् त्यस्तो मतलब छैन। हामी चाहिँ भित्रै के गर्छौँ रुट जोनमा पाइप लाइन के गर्छौँ बिछाउँछौँ अनि पाइप लाइनको थ्रु के गर्छौँ वाटर दिन्छौँ। बुझिराख्नु भएको छ? भन्नाले ड्रिप इरिगेसन र स्प्रिङ्कलर इरिगेसन हाम्रो चाहिँ हिल्ली एरियामा युज गरिन्छ अथवा एडप्ट गरिन्छ। त्यो किन गरिन्छ? त्यहाँ हिल्ली एरियामा चाहिँ यो हामी पहिला के लेख्छौँ, हिल्ली नेपालको चाहिँ हिल्ली एरियामा कुन इरिगेसनको मेथड युज गरिन्छ त्यति बेला हामी भन्छौँ जेनरली चाहिँ ड्रिप र स्प्रिङ्कलर इरिगेसन युज गरिन्छ। त्यो किन गरिन्छ? त्यहाँ के हुन्छ वाटरको स्कारसिटी हुन्छ, हाम्रो स्टिप स्लोप हुन्छ, त्यसको कारणले गर्दा हामी के गर्छौँ ड्रिप र स्प्रिङ्कलर इरिगेसन युज गर्छौँ, यो भन्न सकिन्छ।
ल, बिचमा के कटेछ? ल सुन्नुभयो चाहिँ हाम्रो चाहिँ कुन? हजुर सर भन्नुहोस् त सर। सर बिचमा के भएछ आवाज?
ठिक छ सर, बिचमा एउटा साथीले स्क्रिन सेयर गर्दै हुनुहुन्थ्यो, कटियो सर।
ए
ठिक छ सर, अहिले ठिक छ।
भन्नाले के हुन्छ, हामी चाहिँ हिल एरियामा कुन गर्छौँ, ड्रिप इरिगेसन अथवा स्प्रिङ्कलर इरिगेसन गर्छौँ। त्यो किन गर्छौँ, त्यहाँ हाम्रो वाटरको स्कार्सिटी हुन्छ। अर्को चाहिँ हाम्रो टेराइनहरू एकदमै तपाईँको स्टिप टेराइनहरू हुन्छ। त्यो स्टिप टेराइनहरूमा अरू मेथडहरू युज गर्न एकदमै गाह्रो हुन्छ, त्यो गर्नै मिल्दैन त्यो अरू मेथडहरू। त्यहाँ हामी के गर्छौँ, sprinkler and drip method use गर्छौँ।
सर यो त बुझ्यो होइन सर। अब सर हिली एरियामा जेनरली रिभर ट्रेनिङ वर्क use हुन्छ sir?
River training
River training work hilly एरियामा जेनरली कुन चाहिँ रिभर ट्रेनिङ वर्क युज हुन्छ सर?
हिल एरियामा भने रिभर ट्रेनिङ वर्कमा त हाम्रो त्योहरू आउँछ, स्पर्सहरू आउँछ क्या। त्यो रिभर ट्रेनिङ वर्क भनेको फरक भयो, फेरि रिभर ट्रेनिङ वर्क भनेको फरक भयो चाहिँ। जस्तै रिभर ट्रेनिङ वर्क किन गरिन्छ त्यो कुरा बुझ्नु पऱ्यो। जस्तै मानौँ हाम्रो यो रिभर छ, अब रिभरले जानुपर्ने बाटो यो छ, तर रिभरले के गर्छ, हाम्रो बाटो चेन्ज गरिरहन्छ नि, त्यो बाटो नचेन्ज गरोस् भनेर हामी के गर्छौँ, रिभर ट्रेनिङ वर्क गर्छौँ। यसको के गर्छ, वाटरको एउटा हाम्रो त्यो के भन्छ, रिभरको एउटा फिक्स बाटो दिन्छ, फिक्स सेक्सन दिन्छ। त्यो फिक्स सेक्सन दिनलाई, फिक्स बाटो दिनलाई हामी के गर्छौँ, रिभर ट्रेनिङ वर्क गर्छौँ। त्यसमा टाइप्स अफ तपाईँको स्पर्सहरू हुन्छ, त्यो कुन कुन स्पर्स युज गरिन्छ त्यो हुन्छ। भन्नाले त्यसमा रिभरमा यो स्पर्सहरू युज गर्छ त्यो मिनिङ मात्र हुन्छ, स्पर्स भन्छ त्यसलाई, त्यो युज गरिन्छ। तर हिल एरियामा कुन गरिन्छ, त्यसै गरी हाम्रो तराईमा कुन गरिन्छ, कुन टाइप्सको रिभर ट्रेनिङ वर्क गरिन्छ, त्यो कुराहरू हुँदैन, त्यो सबैतिर गर्न सकिन्छ। त्यो यो रिभर ट्रेनिङ वर्क र मेथड अफ हाम्रो इरिगेसन फरक हो, यो चाहिँ दुइटामा फरक छ। यो हाम्रो सिलेबसमा पनि छैन, यो रिभर ट्रेनिङ वर्कहरूको कुराहरू सिलेबसमा छैन, यो क्वेसनहरू सोध्दैन फिफ्थ लेभलमा। हाम्रो स्पर्समा हुन्छ हाम्रो के हुन्छ, एट्र्याक्टिभ स्पर्स हुन्छ, त्यसै गरी हाम्रो रिपेलिङ स्पर्सहरू हुन्छ। अब त्यो स्पर्स कुन बेला युज गर्ने, हाम्रो रिभरको चाहिँ हाम्रो डाइरेक्सन कता गइरहेछ, ब्याङ्कलाई काटिरहेछ, कुन ब्याङ्कलाई काटिरहेछ, त्यो अनुसार हामी के गर्छौँ, त्यो स्पर्सहरू युज गरिन्छ, स्पर्सहरू युज गर्छौँ। त्यो तपाईँको कुनै कुनै पनि हुनसक्छ, यो फिक्स छैन कि यो स्पर्स हुन्छ, रिपेलिङ हुन्छ कि एट्र्याक्टिभ हुन्छ। अब हाम्रो रिभरको कताबाट काटिरहेछ, हामी कुन रिभरको ब्याङ्कलाई बचाइरहेछौँ, त्यसमा त्योहरू डिपेन्ड हुन्छ। छ सर, त्यस्तो क्वेसन छ सर?
हजुर सर, रिभर ट्रेनिङ वर्कको त हरेक साल सोधिरहेको छ।
क्वेसन पठाइदिनुहोस् न सर, म त्यसको सोल्युसनहरू पठाइदिन्छु।
हुन्छ सर, हजुरको वाट्सएपमा पठाइदिन्छु।
क्वेसन के छ म हेर्छु, वाट्सएपमा पठाइदिनुहोस्, म चाहिँ क्वेसन हेर्छु अनि त्यसपछि त्यसको के आन्सर हुन्छ।
हुन्छ सर, हुन्छ।
अब चाहिँ हाम्रो यो यताबाट कस्तो अब्जेक्टिभ सोध्छ त्यो अब्जेक्टिभतिर जा, यता अलिकति यताको अब्जेक्टिभ चाहिँ यताबाट तपाईँको सब्जेक्टिभमा पनि 5 मार्क्सको सोध्छ हाम्रो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चरबाट, अनि त्यसै गरी अब्जेक्टिभमा पनि सोधिरहन्छ क्वेसन। तपाईँको एकदमै धेरै इम्पोर्टेन्ट भन्नु पऱ्यो भने इरिगेसनमा मेथड अफ हाम्रो इरिगेसन, मेथड अफ इरिगेसन राम्रोसित पढ्नु पर्यो। यो दुइटै, यो केमा छ, सब्जेक्टिभ र अब्जेक्टिभ, यो दुइटै हो तपाईँको दुइटैमा सोध्न सक्छ, सब्जेक्टिभ र अब्जेक्टिभ। मानौ एउटै पेपरमा तपाईँको जस्तै सब्जेक्टिभ आयो, त्यही इक्जाममा के आउन सक्छ, अब्जेक्टिभमा पनि आउन सक्छ योबाट, मेथड अफ इरिगेसनबाट। त्यही भएर यो चाहिँ एकदमै राम्रोसित पढ्नु, सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै पोइन्ट अफ भ्यूले। अर्को हाम्रो चाहिँ के छ, क्रस ड्रेनेज स्ट्रक्चरको, cross drainage structure, cross drainage स्ट्रक्चरको बारेमा एकदमै राम्रोसित पढ्नुहोस्। क्रस ड्रेनेज स्ट्रक्चर के के हुन्छ त्यसको चाहिँ त्यसबाट के तपाईँको objective types of cross drainage structure सोध्छ, अनि त्यसै गरी हामी चाहिँ त्यसबाट अब्जेक्टिभ पनि सोध्छ। अब यो सब्जेक्टिभ लेख्ने बेलामा अलिकति ध्यान के दिनुपर्छ, यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो चाहिँ के छ, क्यानलको डिजाइन। क्यानलको डिजाइन भनेको त्यो न्युमेरिकल, हामीले जुन न्युमेरिकल पढेको छौँ ट्रापिजोइडलको, त्यो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँको सेभेन्थ लेभलसम्म एकदमै सोधिरहन्छ यो चाहिँ क्वेसन, एकदमै क्यानलको डिजाइन त्यो इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो यो चाहिँ सब्जेक्टिभ लेख्ने बेलामा कसरी लेख्नु त्यो कुरा पनि गर्छु, अलिकति एक मिनट जति गरौँ त्यो कुरा। के छ आइडिया छ सब्जेक्टिभ लेख्ने? ल अब यो जस्तै हाम्रो types of cross drainage structure सोधियो, types of cross drainage structure, ठिक छ, types of cross drainage structure सोध्यो। अब त्यति बेला चाहिँ हामी एन्सर दिन्छौँ भने हाम्रो कस्तो हुन्छ, types of cross drainage structure सोधेछ, त्यसमा चाहिँ हाम्रो के के आउँछ, एक्वाडक्ट आउँछ, साइफन एक्वाडक्ट आउँछ, त्यसै गरी हाम्रो चाहिँ सुपर पासेज आउँछ अनि साइफन आउँछ। त्यसको हामी त्यो लेख्छौँ अनि त्यसमा डिस्क्राइब गर्छौँ, त्यसपछि भन्छौँ कि यो हाम्रो पुग्यो, क्रस ड्रेनेज स्ट्रक्चरको एन्सर पुग्यो। अब पुग्न चाहिँ पुग्यो, तर के हुन्छ, हामीलाई के गर्नुपर्छ, एकदमै मार्क्स उठाउनुपर्छ। अब तपाईँको मार्क्सको कुरा पनि गर्दाखेरि 5 मार्क्समा जति राम्रो लेख्यो नि तपाईँको 2.5 देखि 3 मार्क्स दिन्छ, धेरै दिँदैन, धेरैमा 3.5सम्म दिन सक्छ एकदमै राम्रोसित लेख्नु भएछ भने। राम्रोसितको अर्थ यो हुँदैन कि अक्षर एकदमै राम्रो लेख्नु भएछ, यसको मिनिङ के हुन्छ, त्यसमा कन्टेन्ट कति छ, कति कुरा तपाईँले जानकारी गराइराख्नु भएछ, जति धेरै कुरा जानकारी गराउनुहुन्छ त्यति मार्क्स पाउनुहुन्छ। अब यो लेख्ने बेलामा अब क्रस ड्रेनेज स्ट्रक्चरको क्वेसन सोध्दैछ। अब सबैभन्दा पहिला फर्स्टमा हामी के गर्छौँ, क्रस ड्रेनेज स्ट्रक्चर के के गर्छौँ, डिफिनिसन लेख्छौँ क्या। त्यो डिफिनिसन सोधेको छैन, ड्रेनेज स्ट्रक्चरको के गर्छौँ, डिफिनिसन लेख्छौँ। फर्स्टमा हामी के गर्छौँ, डिफिनिसन लेख्छौँ। डिफिनिसन सोधेछ भने त्यति बेला अनिवार्य लेख्नै पर्यो, डिफिनिसन सोधेको छैन भने त्यति बेला पनि हामी के लेख्छौँ, जसको बारेमा क्रस ड्रेनेज स्ट्रक्चरको टाइप सोधेछ भने हामी के गर्छौँ, क्रस ड्रेनेजको बारेमा अलिकति डिफिनिसन लेख्छौँ। बुझिराख्नु भएको छ? अलिकति के गर्छौँ, डिफाइन गर्छौँ क्रस ड्रेनेज स्ट्रक्चरको। अब त्यो गरिसकेपछि यो एउटा भयो होइन। अर्को के हुन्छ, हाम्रो टाइप्समा जे जे छ त्यो सबै टाइप्स लेख्छौँ अनि त्यो सबै टाइप्सको के गर्छौँ, फिगर पनि बनाउँछौँ। बुझिराख्नु भएको छ? टाइप्स पनि लेख्ने, फिगर पनि बनाउने। यति गरेपछि हाम्रो मार्क्स राम्रो आउँछ। अब तपाईँको फेरि सबै क्वेसनहरूमा के हुन्छ, डाटाको कुरा आउँदैन। जस्तै यसमा चाहिँ कति डाटा भनेको भेल्युको कुरा हुन्छ, न्युमेरिकल भेल्युको कुरा हुन्छ। यसमा चाहिँ त न्युमेरिकल भेल्युको कुरा आउँदैन। अरू कुनैमा न्युमेरिकल भेल्युको कुरा आउँछ भने त्यति बेला हामी के गर्छौँ, न्युमेरिकल भेल्यु पनि लेख्छौँ। बुझ्नुभयो? जस्तै हाम्रो हाइवेको कम्पोनेन्ट सोध्यो भने, हाइवेको कम्पोनेन्टमा के के छ, कम्पोनेन्टमा हाइवेको कम्पोनेन्टमा तपाईँको हाम्रो के छ, फर्मेसन लेभलको कुरा आउँछ, सोल्जरको कुरा आउँछ, ठिक छ। त्यसै गरी हाम्रो चाहिँ राइट वेको कुरा आउँछ, बुझिराख्नु भएको छ? राइट अफ वेको कुरा आउँछ नि, त्यो सबै कुराको त्यो हुन्छ। त्यो सबै कुराको न्युमेरिकल भ्यालु पनि छ नि, कर्भ कति राख्नुपर्छ, कर्भलाई हामी डिफाइन पनि गर्छौँ। अनि त्यसै गरी कर्भको भ्यालु कति हुन्छ, 0.1 to 0.2 के भन्छ हाम्रो, हामी के भन्छ 10 देखि 20 cm के हुन्छ कर्भको हाइट हुन्छ। त्यो कुराहरू लेख्यो भने, डाटाको कुराहरू लेख्यो, फिगर पनि बनाउने, फिगर छ त्यहाँ फिगर पनि बनाउने, डाटा छ भने डाटा पनि लेख्ने। अब कुनै ठाउँमा तपाईँको फिगर हुँदैन, डाटा मात्रै हुन्छ, त्यो डाटा लेखेपछि पुग्छ। भन्नाले जहाँ डाटा छ भने त्यहाँ डाटा लेख्ने, जहाँ फिगर छ भने त्यहाँ फिगर बनाउने, दुइटै छ भने दुइटै गर्ने। यो कुराहरू इन्फर्मेसन, यो कुराहरू जानकारी दियो भने त्यसको मिनिङ के हुन्छ, सबै कुरा थाहा छ भनेर हुन्छ। इक्जामिनरले चेक गर्छ, इक्जामिनरलाई के थाहा हुन्छ, यो सबै कुरा थाहा छ यो विद्यार्थीहरूलाई, यो विद्यार्थीलाई यो डाटाको कुरा पनि थाहा छ, फिगरको कुरा पनि थाहा छ, एकदम डेप्थमा नलेज छ भनेर कुरा थाहा हुन्छ। अब यस्तो कुराहरू दियो भने त्यति बेला हाम्रो मार्क्स एकदम राम्रो आउँछ, राम्रो आउँछ। यो डाटाको कुराहरू दिएन, एकदमै हामी जे छ जे सोधेछ हाइवे कम्पोनेन्ट सोध्छ भने कर्भ लेख्छौँ अनि कर्भलाई डिफाइन गर्छौँ।
त्यसै गरी यहाँ फर्मेसन लेभल यो छ, फर्मेसन लेभल सोल्डर यो छ, सोल्डरले यो गर्छ, डिफाइन गर्छौँ। त्यो कुराहरू डिफाइन गर्छ त्यो त ठिक छ, त्यो त गर्नै पर्छ, तर एक्स्ट्रा कुरा के गर्नुपर्छ, यो कुराहरू पनि के गर्नुपर्छ, एड गर्नुपर्छ। जहाँ डाटा छ त्यहाँ डाटा राख्ने, जहाँ फिगर छ त्यहाँ फिगर राख्ने, यो कुराहरू राख्यो भने त्यति बेला चाहिँ मार्क्स के हुन्छ, राम्रो आउँछ। न्युमेरिकल दिएको छ भने न्युमेरिकल एकदमै गर्नुपर्छ। न्युमेरिकल गरिएन भने त्यति बेला नाम निकाल्न एकदमै गाह्रो हुन्छ। न्युमेरिकलमा तपाईँको 10मा 9 8 दिन्छ, एक्जाम राइट छ भने 8 9 सम्म दिन्छ, 9 सम्म दिन्छ, बुझ्नुभयो? न्युमेरिकल गर्न सकिएन भने त्यति बेला गाह्रो हुन्छ निकाल्न। लोकसभामा तपाईँको 2-3 मार्क्सले के गर्छ, छुट्छ यो लोकसभा। ल केही छ क्वेसन? अब यो सब्जेक्टिभमा कसरी लेख्ने भन्ने क्वेसन छ? स्केच पेनले गर्ने कि पेन्सिलले? स्केच चाहिँ हामी पेनले गर्छौँ। पेनले के गर्छौँ, स्केच गर्छौँ। किन गर्छौँ त्यसको पनि रिजन छ। मानव लोकसभाको इक्जाम भयो, अब चाहिँ 2 वर्षपछि त्यसको कपी चेक भयो भने त्यति बेला हामी चाहिँ पेन्सिलले लेख्यो भने त्यो पेन्सिल सबै मेटाउँछ, तर पेनले लेखेको कुरा मेटाउँदैन, बुझ्नुभयो? त्यही भएर केले लेख्नुपर्छ, पेनले लेख्नुपर्छ। अब त्यो फिगरहरू बनाउने बेलामा त्यो स्केल युज गर्नु पर्दैन। अब स्केल युज गऱ्यो भने त त्यो हामीसित टाइम पनि हुँदैन, स्केल युज गऱ्यो भने टाइम लाग्छ, त्यही भएर स्केलहरू युज गर्नु पर्दैन फिगर बनाउने बेलामा, बुझ्नुभयो? जस्तै अब कपीको छ हाम्रो कापी छ, कपीमा के गर्नुपर्छ, यतातिर मार्जिन छोड्नुपर्छ नि, यो मार्जिन छोड्नुपर्छ, त्यसै गरी तपाईँको माथि पनि छोड्नुपर्छ मार्जिन, त्यो अलिअलि के गर्नु, मार्जिन छोड्नु छ। अरू क्वेसन छ यसमा? ल types of irrigation, method of irrigation कुरा एउटै हुन्छ। Types of irrigation and method of irrigation जुनसुकै सोधेन हामी त्यही दिन्छौँ एन्सर। ल यसो क्वेसन गरौँ बरु दुई चारवटा। ल क्वेसन लेखौँ। The drain line above the canal line is called level crossing super passage siphon Dima siphon aqueduct. ल level crossing super passage siphon and siphon aqueduct के हुन्छ यसको? हाम्रो के छ, drain line above the canal line. Answer दिनुहोस् त। गौरवको बी।
प्रांशुको बी, सन्देशको बी। यसमा के हुन्छ एन्सर? के हुन्छ? बी हुन्छ, सुपर पासेज हुन्छ। यो दुईटा एन्सर हुन सक्छ, साइफन र सुपर पासेज। तर यसमा न ग्राभिटीको कुरा गरेछ न साइफोनिङ एक्सनको कुरा। अब त्यो गरेको छैन भने त्यसको मिनिङ हामी के भन्छौँ? यो चाहिँ ग्राभिटी एक्सनबाट फ्लो भइरहेछ भनेर बुझ्छौँ, अथवा ग्राभिटीको अन्डरमा के भइरहेछ, फ्लो भइरहेछ भनेर बुझ्छौँ। त्यही भएर एन्सर के हुन्छ? सुपर पासेज। दिएको छैन भने ग्राभिटीको अन्डरमा छ कि साइफोनिङ एक्सन, त्यो दुइटै कुरा कोट गरेको छैन भने त्यति बेला हामी के बुझ्छौँ? ग्राभिटीको अन्डरमा फ्लो भइरहेछ। अनि ग्राभिटीको अन्डरमा फ्लो हुन्छ भने त्यति बेला सुपर पासेज हुन्छ, किन यसमा चाहिँ ड्रेन लाइन चाहिँ क्यानल लाइनभन्दा के छ, माथि छ। When canal passes below the drain with a normally pipe flow, with a normally pipe flow, the structure is known as A tunnel, B मा super passage, C मा aqueduct, siphon. र यसको एन्सर के हुन्छ? के हुन्छ एन्सर? डी। सन्देशको डी, गौरवको डी, सुदर्शनको डी। ल एन्सर के हुन्छ? डी हुन्छ, किन साइफन हुन्छ। यता के भन्दछ भन्दा canal pass below the drain, drain भन्दा रिभरको अन्डरमा, रिभरको तल के छ, पास भएर छ। त्यो भयो, त्यसले के डिफाइन गर्छ? सुपर पासेज र साइफनको कुरा डिफाइन गर्छ। तर यता के गर्छ? प्रेसरको कुरा गरेको छ। हाम्रो साइफोनिक एक्सनमा जुन प्रेसर हुन्छ त्यो कस्तो प्रेसर हुन्छ? जुन पाइप फ्लोमा प्रेसर हुन्छ त्यस्तै प्रेसर हुन्छ। पाइपमा जसरी हाम्रो वाटरको फ्लो हुन्छ त्यसै गरी नै के हुन्छ, साइफनमा फ्लो हुन्छ वाटरको। त्यही भएर हाम्रो एन्सर के हुन्छ? डी हुन्छ। ल ल अब चाहिँ छ कुनै क्वेसन? लेभल क्रसिङको मिनिङ के हुन्छ? तपाईँको सेम लेभलमा क्रस गर्छ, त्यो हाम्रो यसमा हुँदैन। लेभल क्रसिङको मिनिङ चाहिँ सेम लेभलमा कुनै हाम्रो बाटोलाई के गर्नुपर्छ, बाटोहरू हुन्छ नि त्यसलाई के गर्नुपर्छ, क्रस गर्नुपर्छ नि, त्यसलाई के हुन्छ, लेभल क्रसिङ भन्छ। यो लेभल क्रसिङ हाम्रो चाहिँ यसमा आउँदैन, एकुडक्ट साइफन एकुडक्टहरूमा आउँदैन। भन्नाले क्रसिङ ड्रेनेज स्ट्रक्चर हाम्रो छ नि जुन क्रस ड्रेनेज स्ट्रक्चर, त्यसमा आउँदैन लेभल क्रसिङको कुरा। यो अप्सन चाहिँ झुक्याउनलाई मात्र गर्छ। ल छ कुनै क्वेसन अब चाहिँ? छ कुनै क्वेसन छ? कोही क्वेसन छ भने भन्नुहोस्।
ल त्यसो भए इन्ड गरौँ सर, इन्ड गरौँ। ब्लिग लेसी खोस्ला छ कि छैन हाम्रो? यो छैन, यो पढ्नु पर्दैन, यो पढ्नु पर्दैन। लेसीको कुराहरू पढ्दै भने ब्लिग लेसी खोस्लाको कुराहरू पढ्नु पर्दैन। इरिगेसनमा त धेरै कुराहरू छन्, तर हामीले धेरै कुराहरू पढ्नु पर्दैन, जति सिलेबसमा छ त्यति पढ्छौँ। अनि अब्जेक्टिभमा कुनै कुनै कुराहरू सोधिरहन्छ। अब इक्जाममा तपाईँको जुन कुरा आउट अफ सिलेबसबाट सोध्छ त्यो कुराहरू लाइन पर्छ, त्यो सबै कुरा पढ्न साध्य छैन। Headwork for the small canal, हामी जुन हेडवर्क पढ्यौँ नि त्यसैलाई हामी headwork for the small canal भन्न सक्छौँ, त्यही कुराहरू पनि लेख्ने नि। अरू क्वेसन? ल ल, अब त्यसो भए अब चाहिँ हामी लिभ गरौँ। सबैजनालाई बेस्ट अफ लक, राम्रोसित पढ्नुहोस्, इक्जाम दिनुहोस्।